सभामुख महोदय, नेपालको इतिहासमा सबभन्दा विवादित र छलफल बहस भएको विषय यो नागरिकता हो। एउटा कुरा यहाँ के भन्न चाहन्छु मैले भने, राज्य व्यवस्था समितिमा त म पनि छु नि, त्यहाँ यति चाँडै एक मतले भनेर हल्ला गरियो, म दङ्गास परेँ। हेर्नुहोस्, त्यस्तो आतुरी किन भयो? दालमा काला है। नेपालको चाहिँ नागरिकताको सम्बन्धमा चाहिँ धेरै लामो छलफल भएको छ नि, धेरै बहस भएको छ नि। हामीले चाहिँ वंशजको नागरिक हुनको लागि आमा पनि वंशजको हुनुपर्छ, बाउ पनि वंशको हुनुपर्छ भन्ने कुरा यसपालिमा भने होइन नि। त्यो चाहिँ राज्य व्यवस्था समितिको त्यसभन्दा पहिलेको विधेयकको के हालत भयो यहाँ आएर ल भन्नुहोस्, कसरी रोकेर राखिएछ। त्यसो हुनाले यहाँ मुख्य कुरा के हो भने, आमा चाहिँ यदि वंशजको छ, बाउ वंशजको छैन भने पनि उसलाई वंशजको नागरिकता दिने त्यसबाट जन्मेकोलाई। यस्तो खुला बोर्डर छ, हामीलाई थाहा छैन। बाउले 10 वर्ष 15 वर्षपछि नागरिकता पाउने, छोराले पहिले नागरिकता पाएर राज्यको विभिन्न तहमा गएको। अनि यहाँ त यो के हो? हामीले तपाईँको चाहिँ नि कुनै चाहिँ नेपाली खास नागरिकले नागरिकता पाउन हुन्न भन्ने हो कि विदेशीलाई नागरिकता दिन हुन्न, यति सस्तो गराउन हुन्न भन्ने जोड हो। त्यसो भएको हुनाले जसलाई तपाईँको चाहिँ नागरिकता दिनुपर्छ, वंशजको नागरिकताको आफ्नै प्रक्रिया छ। नेपाल जस्तो ठाउँमा जहाँ खुला बोर्डर छ, अस्ति पनि यहाँ कुरा आयो नि त, नेपाललाई विकास गर्न नसके चीन, अमेरिका, त्यसपछि भारतमा चाहिँ विकास गर्न दिनुपर्छ भन्ने स्वर आएन। त्यसका पछाडि हामीले बुझ्दैनौँ कुरा। त्यस कारणले आज यहाँ धेरै मान्यहरू रमाएको देख्दा मलाई के आश्चर्य भयो भने, समस्या त तपाईँको चाहिँ नेपालीले नागरिकता पाउनको लागि समस्या हो र समस्या चाहिँ विदेशीलाई वंशजको नागरिकता दिने कि नदिने भन्ने कुरा हो। यो आजको लडाइँ होइन, यो हिजै पञ्चायत कालदेखि राजाका पालादेखि नै यो चाहिँ लड्दै आएको। एकाथरीको सुर के हो भन्दाखेरि त म चाहिँ विदेशी भए पनि उसलाई घुमाएर फिराएर तपाईँको चाहिँ वंशजको नागरिकता दिनुपर्छ भन्ने ट्रेन एउटा, र तपाईँको चाहिँ वंशजको नागरिकता दिनको लागि आमा र बाउ दुइटै वंशजको हुनुपर्छ। यदि तपाईँको चाहिँ बाउको पत्ता लागेन भने आमाबाट दिने नागरिकता अङ्गीकृत हुनुपर्छ। अस्ति राज्य व्यवस्था समिति के भयो भने, यदि त्यो पछि त्यो झुटो ठहर्यो भने जाँचबुझ गरेर फेरि त्यसबाट वंशजको दिएकालाई अङ्गीकृत दिने भन्ने त्यस्तो कुरा नि आयो त्यहाँ। त्यस्तो कुरा हुन्छ? हामीले कसैलाई एकचोटि वंशजको दिइसकेपछि अब त्यहाँ उजुर बाजुर पर्यो, मुद्दा चल्यो, त्यसो भए त्यसको छानबिन गरेर त्यो वंशजको पाइसकेकोलाई अङ्गीकृत दिन कति वर्ष लाग्छ भन्छ। हामीले नेपालको शासन, नेपालको कानुन, नेपालका शासकहरूको प्रवृत्ति, मनोवृत्ति हामीले बुझेका छैनौँ। त्यस कारणले यो विधेयकमा जसरी अहिले चाहिँ वंशजको नागरिकता चाहिँ पाउन पर्ने मान्छेले पाउनुपर्छ। यदि वंशजको नागरिकता नपाउनेले त अङ्गीकृत नागरिकता पाउँछ नि त। त्यसलाई तपाईँको चाहिँ नि वंश अङ्गीकृत पाउनलाई त्यसले चाहिँ केही नपाएको भनेर यसरी जुन वातावरण बनाइएछ, यो राष्ट्रियताको पक्षमा छैन, नेपाल राष्ट्रको पक्षमा छैन। त्यस कारणले यहाँबाट पास भइसकेपछि त्यो ऐन बन्छ। सजिलै प्रेम सुवालजीले भन्नुभयो नि त, नेपालमा 1 करोडले विदेशी नागरिकता पाएको छन् भनेर।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउनुहोस्।
त्यस कारणले यसमा खेलबाड हुने, कसैलाई यो काम गरेर त म चाहिँ राम्रो शुभ सन्देश पठाउने दृष्टिकोणले हामीले राजनीति नगरौँ, शासन नगरौँ। धन्यवाद।
माननीय शेरबहादुर कुँवर, त्यसपछि माननीय माधव सापकोटा।
सम्मान्य सभामुख महोदय, राज्य व्यवस्था तथा सुशासन समितिले नागरिकता विधेयक जुन सम्बन्धी प्रतिवेदन हाम्रो बीचमा ल्याएको छ, आज छलफलमा हामी भाग लिइरहेका छौँ। वास्तवमा नागरिकता भनेको अत्यन्त संवेदनशील विषय हो, जोसँग राष्ट्रियता गाँसिएको हुन्छ।
त त्यही भएर नै हाम्रो देशमा यो नागरिकता सम्बन्धमा धेरै पटक चर्चा चलिरहेको छ र चर्चाको विषय पनि बन्यो। नेपालको संविधान 2072 आउनुभन्दा पहिला संविधान सभामा पनि अत्यन्त यो विषयमा चर्काचर्की परेको थियो। त त्यसैले हाम्रो देशको भूराजनीतिक र सामग्रिक अत्यन्त महत्त्वका विषयहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ र कुनै पनि देशमा नागरिकता जस्तो विषयलाई संवेदनशील नै मानिएको हुन्छ र नागरिकता प्रदान गर्ने समय पनि त्यही ढङ्गले तोकिएको हुन्छ। त्यसैले नागरिकता जस्तो विषयलाई हामीले संवेदनशील रूपमा लिनुपर्ने हुन्छ र कुनै पनि नेपालीले नागरिकताबाट वञ्चित हुनु नपरोस्। नेपाली नागरिक हुने तर नागरिकता नपाउने र नागरिकता नपाएर तडपिरहने अवस्थाको अन्त यो विधेयकले गरेको छ भन्ने मलाई विश्वास लागेको छ। र सधैँ नेपाली महिला दिदीबहिनीहरू, आमाहरू यो विषयमा आफूलाई दोस्रो दर्जाको नागरिक महसुस गर्ने अवस्था थियो र यो विधेयकले मलाई लाग्छ त्यो अवस्थाको अन्त्य गरिदिएको छ। यो एकदमै महत्त्वको विषय हो र हामी जता जाँदाखेरि पनि, सांसदहरू जता जाँदाखेरि पनि नागरिकता जस्तो विषयमा कैयौँ बालबालिकाहरू बिए पढेका छन्, एमए पढेका छन् र एकदम वेल एजुकेटेड छन्, तर उहाँहरूको नागरिकता नभएको कारणले अनेक ढङ्गले वञ्चितीकरणमा परेका थिए। मलाई लाग्छ यो विधेयकले उहाँहरूलाई त्यो नागरिकता नपाउने अवस्थाको अन्त गरिदिएको छ र हाम्री आमा दिदीबहिनीहरूले आफ्ना सन्तानलाई नागरिकता दिन नसक्ने अवस्थाको अन्त गरेको मलाई महसुस भएको छ र हामी कसैले पनि नागरिकता नपाउने स्थितिको अन्त होस् र गैर नेपालीले नागरिकता नपाओस्। हामी कस्तो अवस्थामा छौँ भन्ने कुरा हामी यो सार्वभौम सत्ता सम्पन्न संसदका सदस्य हौँ। हाम्रो देशमा कुनै पनि विदेशीहरूले नागरिकता पाउने अवस्था नआओस् र भोलि अप्ठ्यारो परिस्थिति पनि नआओस् भन्ने कुरालाई त्यत्तिकै ध्यान दिनुपर्ने हुन्छ। सँगसँगै कुनै पनि व्यक्ति राज्यविहीन हुन नपरोस्, राज्यविहीनताको स्थिति उसको लागि नहोस् भन्ने कुरालाई पनि त्यत्तिकै ध्यान दिनुपर्ने हुन्छ सभामुख महोदय। त्यसैले यो विधेयक ठिक छ र सरकारको तर्फबाट माननीय गृहमन्त्रीज्यूले जुन ल्याउनु भएको छ प्रस्ताव, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र सँगसँगै एउटा विषय के हो भन्दाखेरि दुईटा विषय, एउटा ब्रिटिस गोर्खाको सम्बन्धमा, एउटा गैर आवासीय नेपालीको सम्बन्धमा। गैर आवासीय नेपालीलाई नेपालको संविधानले नागरिकता दिने व्यवस्था त गरेको छ, तर त्यो नागरिकताबाट जुन हिसाबले, जुन आशाले हामीले त्यो व्यवस्था गरेका थियौँ त त्यो आशा अनुसार उहाँहरूले आफ्नो अधिकार प्राप्ति गर्ने स्थिति रहँदैन। हामीले गैर आवासीय नेपालीलाई नागरिकता दिने किन व्यवस्था गऱ्यौँ? हाम्रो देश निर्माणको लागि गैर आवासीय नेपालीहरूको पनि भूमिका रहोस्।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
पहिलो कुरा सिद्ध्याउन लागे सभामुख महोदय। दोस्रो कुरा भनेको विदेशमा रहेको गैर आवासीय नेपालीहरूसँग रहेको जो पुँजी छ त्यो पुँजी पनि हामीसँग भित्रियोस्, त्यो पुँजीको लगानी होस्, त्यो पुँजीको लगानीबाट हाम्रो देश समृद्ध होस् भन्नुको लागि गैर आवासीय नेपालीलाई नागरिकताको हामीले व्यवस्था गरेका हौँ। त्यसैले अहिलेको व्यवस्थाले उनीहरूले व्यवसाय गर्नु पनि पाउँदैन, कम्पनी खडा गर्नु पनि पाउँदैन, उद्योग धन्दा सञ्चालन गर्नु पाउँदैन। के अर्थ रह्यो? खालि राजनीतिक अधिकार बाहेक सबै अधिकार दिइसकेपछि यो व्यवस्थालाई पनि हामीले गर्नुपर्ने हुन्छ। ब्रिटिसहरू, आर्मीहरू, हाम्रा पुर्खाहरू, चाहे विश्वयुद्धको कुरा होस्, चाहे 1814 देखि 16को कुरा होस्, ठुलो लगानी छ हाम्रा पुर्खाहरूको, धेरै रगत बग्यो विश्वका ठुल्ठुला युद्धहरूमा। 1814देखि 1816सम्म झन्डै झन्डै 2 लाख मान्छे नेपालीहरू बाहिर लडेका छन्, 20,000ले शहादत प्राप्त गरेका छन्। दोस्रो विश्वयुद्धमा 1939देखि 1945सम्म 2,50,000 लडेका छन् र 30,000ले शहादत प्राप्त गरेका छन्। उनीहरू गैर नेपाली भएर त्यहाँ लड्न गएका होइनन्, उनीहरू नेपाली भएर त्यहाँ लड्न गएका हुन्।
मान्य सदस्य समय सकियो।
त्यसैले उनीहरूका सन्तानहरू यहाँ आउँदाखेरि भिसा हान्नुपर्ने अनि विदेशी पासपोर्ट ल्याउनु पर्ने अवस्था अन्त होस् र यसको लागि पनि हामीले कसरी व्यवस्था गर्न सक्छौँ, यसलाई कसरी सम्बोधन गर्न सक्छौँ, त्यसमा पनि ध्यान जाओस्। धन्यवाद।
माननीय माधव सापकोटा, त्यसपछि माननीय मुक्ता कुमारी यादव।
सम्माननीय सभामुख महोदय, विषयमा जानुभन्दा अगाडि एउटा दुःखद खबर प्राप्त भएको छ। भर्खरै प्राप्त समाचार अनुसार आज असार 14 गते सिन्धुपाल्चोकको तिपेनीबाट काठमाडौँ आउँदै गरेको 301005 ख 9976 नम्बरको यात्रुवाहक बस मेलम्चीमा दुर्घटना भएको छ। दुर्घटनामा सवारी चालक सहित 8 जना गम्भीर घाइते हुनुभएको छ। घाइतेहरूको नजिकै अस्पतालमा प्राथमिक उपचार गरिएको छ र सिरियस रहनुभएकाहरूलाई अन्यत्र अस्पतालमा रिफर भइराखेको त्यहाँको प्रहरी सूत्रबाट मैले थाहा पाएको छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र घाइतेहरूलाई उचित उपचार र अरू प्रबन्ध मिलाउनका निमित्त सम्माननीयज्यू मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीयज्यू, यति कुरा राखेपछि म नेपाल नागरिकता दोस्रो संशोधन 2082 का सम्बन्धमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। हाम्रो दलका माननीयज्यूहरू समेत रहेको समितिमा सर्वसहमतिले पास भएर यो विधेयक आएको छ। यस सन्दर्भमा पहल कदमी लिने हुने नेपाल सरकारका माननीय गृहमन्त्रीज्यू, सक्रियताका पूर्वक सम्पादन गर्ने राज्य व्यवस्था तथा सुशासन समितिलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै सङ्घीय निजामती सेवा ऐन, विद्यालय शिक्षा विधेयक लगायतका सङ्घीयता र अरू जनजीवनसँग जोडिएका विधेयकहरू समेत यस्तै गरी प्रभावकारी ढङ्गले सम्पादित भएर गरिमामय संसदमा आओस् भनेर अपेक्षा समेत व्यक्त गर्न चाहन्छु। नागरिकताको कुरा गर्दा एनआरएनएका विषय पनि जोडिएका छन्। त्यो नाम मात्रैको कागजी नागरिकता भयो, त्यो कामकाजी र अधिकार प्राप्त भएन भन्ने विषय छ। हाम्रो ध्यान त्यतातिर जानुपर्दछ र त्यसलाई कामकाजी बनाउनेतिर सोचिनुपर्दछ। गोर्खा ब्रिटिसका बारेमा यसले विशद बहस माग गरिराखेको छ र संवैधानिक व्यवस्थासँग समेत जोडिएको विषय छ। यसका बारे समेत हामीले मिहिन र गम्भीरतापूर्वक अध्ययन गरिकन समाधानका लागि के कसो गर्नुपर्ने हो त्यो हाम्रो दायित्व हो, त्यतातिर समेत ध्यान जाओस् भनेर म भन्न चाहन्छु। आमाको नामबाट नागरिकता दिने स्थिति हामीले सुनिश्चित गरेका छौँ। हामी संसारभरलाई एउटा के सन्देश दिँदैछौँ आजबाट भने नेपाल कुनै पनि प्रकारका विभेदका पक्षमा छैन, समानता र समन्यायको पक्षमा छ भनेर यो नागरिकता पास हुँदासम्म हामी त्यो सन्देश दिन सफल हुनेछौँ। यस अर्थमा फेरि खुसी व्यक्त गर्न चाहन्छु र यसका लागि धन्यवाद पनि दिन चाहन्छु। र मैले अरू एक दुईवटा पनि केही संशोधन राखेको थिएँ, त्यसलाई पनि स्वीकार गरिदिएको भए राम्रो नै हुन्थ्यो। फेरि पनि मिल्छ भने सम्माननीयज्यू मार्फत म माननीय गृहमन्त्रीज्यूको यसमा ध्यान आकर्षण गराउन चाहन्छु। प्रस्तावनाको दफा 8मा उपदफा 22 को कमा खण्ड दफा 22मा ख थप गर्ने भनेर मैले जन्मस्थान यकिन नभएको र ओडाबाट सिफारिस नभएका कारण आमा र बुबा दुवै नभएकाहरूको नागरिकता प्राप्त गर्न नसकेको विद्यमान स्थिति अन्त्य गर्नका लागि संविधानले दिएको अधिकार विधेयकमा समेट्नु पर्ने भनेको थिएँ। त्यसमा संविधानको भाग 2 को नागरिकता खण्डको धारा 10(1 ले कुनै पनि नेपाली नागरिकलाई नागरिकताबाट प्राप्त गर्ने हक वञ्चित गरिने छैन भनेर व्यवस्था गरेको छ। संयुक्त राष्ट्र सङ्घको मानवाधिकार घोषणापत्रको धारा 15 ले प्रत्येक व्यक्तिको नागरिकता प्राप्त गर्ने अधिकार सुनिश्चित गरेको छ। नागरिकता नहुँदा शिक्षा, रोजगारी, स्वास्थ्य र पहिचानको अधिकारबाट वञ्चित हुने, नेपालमा जन्मस्थान र अभिभावकको अभावका कारण नागरिकताबाट वञ्चित व्यक्तिहरूको समस्या समाधान गर्न यो संशोधनले मद्दत पुर्याउँछ भनेर मैले गरिमामय समितिमा पनि यो विषय संशोधनका क्रममा राखेको थिएँ र यसले खास गरिकन नागरिकताबाट वञ्चित हुने त्यो लक्षित प्रकारका समुदायलाई समेट्नलाई ध्यान दिन्थ्यो भनेर यसलाई मैले ध्यान आकर्षण गराउन चाहेँ। साथै मैले प्रस्तावनाको दफा 2 को उपदफा 2 मै दफा 3 थप गर्ने भनेको थिएँ र त्यसमा जन्म दर्ता क्रममा राष्ट्रिय परिचय पत्र नम्बर आउने हालको व्यवस्थालाई आधार मानी स्थानीय तहहरूले आफ्नो वडाबाट जन्म दर्ता लिएका नागरिकको उमेर पुगेपछि नागरिकता बनाउने बेला भएको स्मरण गराउँदै नागरिकता र राष्ट्रिय परिचय पत्र प्राप्तका लागि आफ्नै सक्रियता र सहजीकरणको व्यवस्था गर्नुपर्ने भनेको थियो। यो अहिले मैले किन भनेको भने नागरिकता बनाउने नागरिकलाई नागरिकताका रूपमा या नागरिकका रूपमा वैधानिक दिने काम भनेको राज्यको हो, तर बेला बखतमा वडा र स्थानीय सरकारबाट या तहबाट कहीँ न कहीँ त्यसमा चाहिँ चुनौतीहरू हुन्छन् भनेर सिफारिस नदिने कारणले नागरिकता बन्न सकेको छैन। त्यसैले राष्ट्रिय परिचय पत्र दिँदा नै स्वत त्यसको परिचय पत्र नम्बर दिने र वडा कार्यालय र स्थानीय सरकारहरूलाई के जिम्मेदारी बोध गराउने भने नागरिकलाई नागरिक वैधानिक रूपमा बनाउने दायित्व अभिलेखमा लाने भनेको चाहिँ स्थानीय सरकारहरूको हो। बेला भएपछि सूचित गर्ने, बेला भएपछि खबर गर्ने र यो अघिको भनेको प्रणालीमा आबद्धता गराउने कुरा समेत राज्यको दायित्व भएको हुनाले मैले यी प्रस्तावहरू पनि राखेको थिएँ। यसलाई पनि विधेयकको अङ्ग बनाउँदा सुनमा सुगन्ध हुन्छ भनेर मैले अपेक्षा गरेको छु। सम्माननीयज्यू मार्फत फेरि पनि माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गराउँदै संशोधनका विषयलाई स्वीकार गरेर माननीय मन्त्रीज्यूले विधेयकको अङ्ग बनाउनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
माननीय मुक्त कुमार यादव, त्यसपछि माननीय नारायणी शर्मा।